प्रतिष्ठानको सभा कक्षमा बसेका छौँ। यो कुरा हामी केवल स्थूल शरीरसँग सम्बन्ध भएर मात्रै भन्न सकेका छौँ, अन्यथा हामी भन्न सक्ने थिएनौँ। हाम्रो एउटा स्थूल शरीर यो हलमा बसेको हुनाले हामीले त्यो कुरा भनेका छौँ, किनभने हामी व्यष्टिसँग सम्बन्धित भएको हुनाले, पिण्डसँग सम्बन्धित भएको हुनाले हामीले यो कुरा गरेका छौँ। तर जुन बेला हामीले जब पिण्डलाई, व्यष्टिलाई समष्टिमा लय गर्छौँ और जुन बेला हामी यो पिण्डलाई ब्रह्माण्डमा विलय गर्छौँ, त्यस बेला ब्रह्माण्डभन्दा स्वतन्त्र सत्ता पिण्डको रहँदैन, समष्टिभन्दा स्वतन्त्र सत्ता व्यष्टिको रहँदैन। और त्यो अवस्थामा जसले समष्टिलाई व्यष्टिमा, व्यष्टिलाई समष्टिमा लय गरेर चिन्तन गरेको छ, त्यसले एकै साथ आफूलाई सर्वत्र अनुभव गर्छ, एकै साथ सर्वरूपमा अनुभव गर्छ। जागृत स्थानो बहिष्प्रज्ञा, जाग्रत अवस्थामा हाम्रो भित्रबाट चेतना बाहिर जान्छ। आँखाद्वारा, इन्द्रिय वृत्तिद्वारा हाम्रो जो चेतना हो, हामी बाहिर जान्छौँ, बहिष्प्रज्ञा। जाग्रत अवस्थामा हामीले चिन्तन गर्दछौँ, जो कुछ सोचेका हुन्छौँ सबै बाहिरका स्थूल पदार्थको बारेमा मात्रै सोचेका हुन्छौँ। जाग्रत अवस्थामा हाम्रो संस्कारमा पनि स्थूल पदार्थका मात्रै पिक्चर खेलिरहन्छ, चित्र खेलिरहन्छ। बहिष्प्रज्ञ, जागृत स्थान बहिष्प्रज्ञ। सप्ताङ्ग एकोनविंशति मुख, एकोनविंशति 19 मुखद्वारा हामी बाहिर जान्छौँ। जाग्रत अवस्थामा 19 मुखद्वारा हामी बाहिरका पदार्थलाई जान्दछौँ। तपाईँहरूको कतिवटा मुख छन् यतिखेर? एउटै छ। यहाँ त 19वटा छन् भनेको छ उपनिषद। 19वटा मुखद्वारा हामी बाहिर गइराखेका छौँ, बाहिरका जगतलाई जानेका छौँ। यो 19वटा मुख भन्नाको मतलब 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। यतिखेर तपाईँहरूले के खानुभएको छ? के खानुभएको छ? के खाइराख्नु भएको छ? हावा खानुभएको छ? हावा कहाँबाट खानुभयो? मुख त सबैको बन्द छ। नाकबाट कसैले हावा खाँदैन। हावाको सम्बन्ध त नाकसँग छ, मुखसँग छैन। नाकबाटै हो वास्तवमा हावा खाने। वास्तवमा हावा त नाकबाट पनि होइन, नाकले त गन्ध खान्छ। यतिखेर तपाईँहरूले शब्द खाइराख्नु भएको छ, कानबाट शब्द खाइराख्नु भएको छ, आँखाबाट रूप खाइराख्नु भएको छ, नाकबाट गन्ध खाइराख्नु भएको छ, हावा खाइराख्नु भएको छ, और छालाबाट स्पर्श खाइराख्नु, तातो चिसो खाइराख्नु भएको छ। एकोनविंशति मुख, हाम्रा एउटा मुख छन् र 19वटा मुख छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पंच प्राण और अन्तःकरण चतुष्टय, यी सबै मिलेर जाग्रत अवस्थामा चेतना बाहिर जान्छ, बहिष्प्रज्ञ हुन्छ। स्थूल भोग 19 यी साधनद्वारा हामीले स्थूल पदार्थलाई भोगेका छौँ। और यो स्थूल भोगको अवस्थाको चैतन्यको नाम छ वैश्वानर। और यो चेतना जो वैश्वानर हो, यो ओंकारको प्रथम पाद अ अक्षर। जडमा, भूतमा विराट, पृथ्वी जल तेज वायु आकाश हाम्रो स्थूल शरीर, और चेतनामा व्यष्टि चेतनामा वैश्वानर और समष्टि चैतन्यमा विश्व, व्यष्टि चैतन्यमा विश्व और समष्टि चैतन्यमा वैश्वानर।
ओंकारको दोस्रो पाद छ ऊ। यतिखेर हाम्रो सम्बन्ध ऊसँग छैन। यतिखेर हाम्रो सम्बन्ध केवल अ अक्षरसँग छ, ऊसँग छैन। हाम्रो सम्बन्ध सिधा ऊसँग कुन बेला हुन्छ? जुन बेला हामी स्वप्न देखेका हुन्छौँ। स्वप्न स्थान हो अन्तःप्रज्ञा। जुन बेला हामी खाएर ओछ्यानमा गएर सिरक ओढेर, आजकल त सिरक कसैले ओढ्दैन, हलुङ्गो च्यादर ओढेर जुन बेला सुत्छौँ त्यस बेला हाम्रो सम्बन्ध, यदि सुतेर पनि कसैले म्युजिक सुनेको छ बत्ती निभाएर भने त्यसको सम्बन्ध ऊसँग हुँदैन। भलै बत्ती निभाएर अँध्यारोमा च्यादर ओढेर सुतेको छ र टेप रेकर्ड सुनिराखेको छ भने त्यसको सम्बन्ध ऊसँग हुँदैन। और छिमेकीले कसैले कुरा गरेको गुनगुनाएको सुनिराखेको छ भने त्यसको सम्बन्ध कोठामा सुते पनि त्यसको सम्बन्ध ऊसँग हुँदैन, त्यसको सम्बन्ध असँगै रहन्छ। गर्मी भयो या जाडो भयो भनेको छ भने त्यसको सम्बन्ध ऊसँग हुँदैन, असँगै रहन्छ। कुनै पनि इन्द्रियद्वारा विषय यदि ग्रहण गरेको छ, जानेको छ भने भलै वचनमा सुतेको होस्, बत्ती निभाएको होस्, आँखा चिम्लिएको होस्, फेरि पनि उसको सम्बन्ध ऊसँग हुँदैन, असँगै सम्बन्ध रहन्छ। ओंकारको दोस्रो अक्षर जो ऊ हो, ऊसँग सम्बन्ध गर्नको लागि हामीले सर्वथा यी इन्द्रिय और इन्द्रियका विषयसँग सर्वथा सम्बन्ध छोड्नुपर्छ। जबसम्म यी इन्द्रिय और इन्द्रियका विषयसँग हाम्रो सम्बन्ध छुट्दैन तबसम्म हामी ओंकारको दोस्रो अक्षर जो ऊ हो उसँग हाम्रो सम्बन्ध जोडिँदैन। ऊसँग ऊ सम्बन्ध जोडिनुको लागि असँग सम्बन्ध तोड्नुपर्छ और असँग सम्बन्ध जोड्नुको लागि उसँग सम्बन्ध तोड्नुपर्छ। कुरा बुझ्नुभयो? उसँग सम्बन्ध नतोडेसम्म असँग सम्बन्ध जोडिँदैन, असँग सम्बन्ध नतोडेसम्म उसँग सम्बन्ध जोडिँदैन। विश्वसँग सम्बन्ध नतोडेसम्म तैजससँग सम्बन्ध जोडिँदैन और तैजससँग सम्बन्ध नतोडेसम्म विश्वसँग सम्बन्ध जोडिँदैन। हामी जुन बेला विश्व भएर बसेका हुन्छौँ त्यो बेला हाम्रो नाम तैजस रहँदैन और जुन बेला हाम्रो सम्बन्ध उसँग जोडिन्छ त्यस बेला हाम्रो नाम विश्व रहँदैन, त्यस बेला हाम्रो नाम तैजस रहन्छ। एउटै आत्माको नाम जाग्रतमा विश्व हुन्छ भने स्वप्नमा तैजस हुन्छ। जाग्रतमा विश्व बाहिरको वस्तुलाई हेर्छ भने, जान्दछ भने स्वप्नमा तैजस बाहिरको कुनै पनि वस्तुलाई जान्न सक्दैन, आफ्नै छेउमा सुतेको व्यक्तिलाई जान्न सक्दैन तैजसले। यो कुरा ख्याल राख। यदि आफ्नो छेउमा सुतेको छोरालाई या आफ्नो छेउमा सुतेको कुनै सम्बन्धीलाई जानेको छ भने त्यसको नाम तैजस्य हुँदैन, त्यसको नाम विश्वै रहन्छ। और जुन बेला यसको नाम तैजस हुन्छ त्यस बेला फेरि आफ्नै साथ सुतेको छोरा छोरी कसैलाई पनि जान्दैन, उसले बाहिरको वस्तुलाई जान्दैन। जुन बेला फेरि पनि जानिरहन्छ कसलाई? भित्रको वस्तुलाई जान्दछ। अन्तःप्रज्ञ, उसको प्रज्ञा, उसको ज्ञान बाहिरका पदार्थलाई जान्नमा प्रयुक्त हुँदैनन्, भित्रका पदार्थलाई जान्नमा मात्रै काम गर्दछ। भित्रका पदार्थ भनेको के हो? बाहिरका पदार्थ और भित्रका पदार्थ, यी दुईटा पदार्थ छन्। एउटा बाहिरको पदार्थ छ, अर्को भित्रको पदार्थ छ। संसार दुई पदार्थ दुई रूपमा चलेको छ, एउटा बाहिरको र एउटा भित्रको। तपाईहरू यहाँ माताजीहरू बस्नुभएको छ र यता हाम्रा भाइहरू बसेका छन्, दाजुहरू बसेका छन्, पुरुषहरू बसेका छन्। एउटा आश्चर्यको कुरा तपाईहरू माताहरूको पनि श्रीमान दुईटा छन्, एउटा भित्रको अर्को बाहिरको। र तपाईँहरूको पनि श्रीमती दुईटा छन् हो, चिन्ता नगर, एउटा भित्रकी अर्को बाहिरकी।
एउटा भित्रकी श्रीमती छ, अर्को बाहिरकी श्रीमती छ। और तपाईहरुका पनि दुईटा श्रीमान छन्, एउटा भित्रको श्रीमान, अर्को बाहिरको श्रीमान। भित्रको श्रीमान संस्कारको रूपमा विद्यमान छ और बाहिरको श्रीमान स्थूल रूपमा देखिन्छ, भित्रको श्रीमान सूक्ष्म रूपमा देखिन्छ। स्वप्नमा भित्रको श्रीमान देखिन्छ और जाग्रतमा बाहिरको श्रीमान देखिन्छ। स्वप्नमा भित्रकी श्रीमती देखिन्छ और जाग्रतमा बाहिरको श्रीमती देखिन्छ। त्यस्तै गरी तपाईहरुका घर पनि दुईटा छन् हो, एउटा भित्रको घर छ, एउटा बाहिरको घर छ। जाग्रतमा बाहिरको घर देखिन्छ और स्वप्नमा भित्रको घर देखिन्छ। स्वप्न देख्ने बेलामा तपाईको बाहिरको घरसँग कोही सम्बन्ध छैन। स्वप्न देख्ने बेलामा बाहिरको घर छाप्रो भए पनि भित्रको घर राजमहल हुन सक्छ। स्वप्न देख्ने बेलामा भित्रको घर बाहिरको घर छाप्रो भएर भित्रको राजमहल या बाहिरको राजमहल भएर भित्रको छाप्रो। तपाईहरुले सुन्नुभएको छ, एक बार राजा जनकले स्वप्न देखे और स्वप्न यस्तो देखे कि राजा जनक चक्रवर्ती सम्राट छन्, तर शत्रुहरूले आक्रमण गरे और हारे युद्धमा। राजा जनक हारे, परास्त भए। राज्य च्युत भएपछि, राज्यबाट हारेपछि, राज्य भ्रष्ट भएपछि जनक बाहिर जंगलतिर लागे। जनकलाई यो ख्याल छ कि म जनक हुँ। अरूले स्वप्न देखे कि स्वप्नमा राज्य हरायो, राज्य शत्रुले आक्रमण गरे, राज्य छिने और असहाय बेसहारा भएर घुमेका छन् और उनले भेष बदलेका छन्। तर कहाँ चक्रवर्ती सम्राट और कहाँ भिखारी भएर घर घरमा हिँडेका छन्, भीख माग्दै हिँडेका छन्। आश्चर्यको कुरा, जनकले सबैलाई चिनेका छन् कि मेरा प्रजा हुन् और कसैले पनि जनकलाई चिनेको छैन कि ये मेरा हाम्रा राजा हुन्। जनकले चिनेका छन् यी मेरा प्रजा हुन् और प्रजाले कसैले पनि चिनेको छैन कि हाम्रो राजा। जनक हातमा कटौरी लिएर भीख माग्न गएका छन् और कसैले पनि जनकलाई एक छाक खाना दिएन और पानी पनि सोधेको छैन। राजा जनकलाई बडा आश्चर्य भयो कि म चक्रवर्ती सम्राट, यिनीहरूका राजा, आज यिनीहरूको अगाडि आएर म भीख माग्छु, कसैले पनि मलाई भीख दिएको छैन। खाना नपाएर दुखी भएका छन्। राजाले यो देखेका छन् कुन बेला? जाग्रतको सम्राट छन् तर स्वप्नमा भिखारी छन्। जाग्रतको राज्यसँग राजा जनकको कोही सम्बन्ध छैन, तर स्वप्नको भिखारीसँग राजाको सम्बन्ध भयो, जनकको सम्बन्ध भयो। और त्यही बेलामा जब कसैले केही दिएनन्, आत्तिए अब त म भोकले मर्ने भएँ, जब छटपटाए त्यही बेलामा आँखा खोल्यो, आँखा बिउजदा साथ उनका सेवकहरू अगाडि उभिएका छन्। सरकार हुकुम के हुकुम छ, के जिउनार गरी बक्सिन्छ, हात जोडेका छन्। कोही अभिवादन दिएन अहिले भर्खरै, कसैले चिनेका थिएनन्। और एक सेकेन्डमा यो परिवर्तन भयो कि सबै सेवकहरू उभिएका छन् हात जोडेर, के फरमाइस हुन्छ राजाको। राजा जनकलाई आश्चर्य भयो, अहिले भर्खरै मैले जो अनुभव गरेँ त्यो अनुभव पनि मेरै हो और अहिले जो अनुभव गर्दैछु यो अनुभव पनि मेरै हो। अहिले भर्खरै अनुभव गरेको त्यो भिखारीपना त्यो सही हो कि अहिले अनुभव गर्दैछु यो राजापना यो सही हो? दुईटा मध्ये के सही हो? अनुभवमा आएको हुनाले गलत त हुन सक्दैन। यदि यो अनुभवमा आएको हुनाले यो सही हो भने अनुभव त त्यो पनि आएको छ, त्यो पनि सही हुनुपर्छ।
अनुभवमा आएको हुनाले स्वप्न यदि गलत हो भने अनुभवमा आएकै हुनाले जाग्रत पनि गलत हो। तर राजा जनक छुट्याउन सकेन। विद्वानहरूलाई बोलाए और निर्णय गर्न लगाए। विद्वानहरूले यो निर्णय गरिदिनु पर्यो कि त्यो सही हो कि यो सही हो। त्यो पदको व्याख्या जनकले गरेन, यो पदको व्याख्या गरेन। त्यो भनेको के हो, यो भनेको के हो, त्यो को वाच्यार्थ के हो, लक्ष्यार्थ के हो, यो को वाच्यार्थ के हो, लक्ष्यार्थ के हो। जबसम्म वाच्यार्थ र लक्ष्यार्थ छुट्याउन सकिँदैन तबसम्म अर्थ लाग्दैन। जनकले वाच्यार्थ लक्ष्यार्थ छुट्याएका छैनन्, केवल पद प्रयोग गरिदिए, त्यो सही हो कि यो सही हो। विद्वानहरूलाई गाह्रो पर्यो, निर्णय गर्न सकेन। राजा जनकको शर्त थियो कि जबसम्म निर्णय हुँदैन तबसम्म कोही पनि पण्डित यहाँबाट जान पाउँदैन, बन्दी भएका छन्। और अष्टावक्रजी वहाँ खेल्दै हुनुहुन्छ अन्य साथीहरूसँग। खेल खेलमै अन्य साथीहरूले अष्टावक्रलाई भने, बडा सेखी झार्छस्, तेरो बाउ त वहाँ जनक कहाँ बन्दी भएर बसेको छ और त यहाँ विद्वता झार्छस्। अष्टावक्रले सोध्नुभयो, मेरो पिता राजा जनक कहाँ बन्दी भएको छ, किन, कसरी? बोले, राजाको प्रश्नको उत्तर दिन भनेर गएका हुन्, आजसम्म उत्तर दिन नसकेको हुनाले बन्दी भएर बसेका छन्। अष्टावक्रले भन्नुभयो कि मलाई लिएर जाऊ, राजा जनकको प्रश्नको उत्तर म दिन्छु। कसैले पनि उत्तर दिन नसकेको अष्टावक्रले कसरी दिने विश्वास थिएन। फेरि पनि अष्टावक्रका मामा अश्वत्थामाको साथमा अष्टावक्र गए राजा जनक कहाँ, सभा कक्षमा प्रवेश गरे। अष्टावक्र ठुलो विद्वान आउनुभएको छ, राजा जनकको प्रश्नको उत्तर दिन। अष्टावक्रले देख्दा साथ पण्डितहरू हाँस्न थाले और अष्टावक्र पनि हाँस्न थाल्नुभयो। राजाले सोधे कि भगवान तपाईँ किन हाँस्नुभयो? बोले, यी विद्वानहरू किन हाँसे? बोले, तपाईँको यो 8 जग्गा भाँचिएको शरीर त्यो देखेर यिनीहरू हाँसेका हुन्। बोले, यिनीहरू मेरो शरीर देखेर हाँसेका हुन्, त्यस कारणले म यिनीहरूलाई हेरेर हाँसेको छु और तिमीलाई हेरेर हाँसेको छु। मतलब बोले, जसको दृष्टि केवल शरीरमा रहन्छ ती त सार्की हुन्छ, और तिमी महामूर्ख के सार्कीहरूसँग तिमी निर्णय खोज्दैछौ, तिमी जन्म सार्की हो, महामूर्ख हो। छालामा दृष्टि, हाड मासुमा दृष्टि जान्छ कसको? सार्कीको नै, नेपालीको पनि जान्छ, जाँदैन? मोमो पकाउँदाखेरि नेपालीको जाँदैन? छाला, हाड, मासु, रगत जान्छ नि, जान्छ जाँदैन नेपालीहरूको? तपाईँहरूको जाँदैन होला, किनभने सत्सङ्ग सुन्न आउनुभयो त्यस कारणले। नत्र त नेपालीहरूको त दृष्टि पहिल्यै त्यहीँ जान्छ, हाड, छाला, मासु, रगत, बडा विचित्र छ। झसङ्ग भए सबै। राजा जनकले अष्टावक्रले भन्नुभयो, राजन तिम्रो जो समस्या हो। बोले, हँ महाराज, मेरो एउटै प्रश्न छ, त्यो सत्य कि यो सत्य? अष्टावक्रले एउटै उत्तर दिनुभयो, दुईटै सत्य। त्यो पदको वाच्यार्थ पनि मिथ्या, दुईटै मिथ्या। त्यो पदको वाच्यार्थ पनि मिथ्या, यो पदको वाच्यार्थ पनि मिथ्या, दुईटै मिथ्या। फेरि सत्य के हो? बोले, त्यो पदको वाच्यार्थलाई जान्ने र यो पदको वाच्यार्थलाई जान्ने अनुभवकर्ता सत्य हो, अनुभव भएका सबै मिथ्या हो। जाग्रत पनि मिथ्या हो र स्वप्न पनि मिथ्या हो। स्वप्न जति मिथ्या छ त्यति जाग्रत मिथ्या छ, और जाग्रत जति मिथ्या छ त्यति स्वप्न मिथ्या छ। स्वप्न मिथ्या छ, किन मिथ्या छ? किनभने स्वप्नमा जो अनुभव हुन्छ त्यो जाग्रतमा मिल्दैन। स्वप्नमा जो हामीले अनुभव गरेका छौँ त्यो जाग्रतमा फेला पर्दैन, त्यस कारणले स्वप्न मिथ्या। जाग्रतमा जो अनुभव भएको छ त्यो स्वप्नमा मिल्दैन, त्यस कारणले जाग्रत मिथ्या। क्या तपाईहरू आज यहाँ बानेश्वर हाइट पूजा प्रतिष्ठानको सभा कक्षमा बसेर प्रवचन सुन्दै हुनुहुन्छ, क्या आज राति स्वप्नमा यसलाई फेला पार्न सक्नुहुन्छ? क्या यही प्रवचन यही सभा कक्षालाई क्या आज राति फेला पार्न सक्नुहुन्छ तपाईँहरू? जाग्रतमा अनुभव भएको स्वप्नमा फेला पर्दैन, स्वप्नमा अनुभव भएको जाग्रतमा फेला पर्दैन। स्वप्नको जाग्रतमा फेला नपरेको हुनाले स्वप्न मिथ्या, जाग्रतको स्वप्नमा फेला नपरेको हुनाले जाग्रत मिथ्या। अष्टावक्रले उत्तर दिनुभयो दुईटै मिथ्या, फेरि सत्य के हो त? जाग्रतमा जसले प्रवचन सुन्यो र स्वप्नमा जसले स्वप्न देख्यो, स्वप्नको अनुभवकर्ता जो हो त्यही जाग्रतको अनुभवकर्ता, जाग्रतको जो अनुभवकर्ता त्यही स्वप्नको अनुभवकर्ता। किनभने स्वप्न देखेर जागेपछि उसले के भन्दछ? आज मैले स्वप्नमा यो अनुभव गरे। स्वप्नमा जो अनुभवकर्ता जो हो वही म अहिले जाग्रतको अनुभवकर्ता हुँ। यसमा उसलाई सन्देह हुँदैन, हुन्छ, शङ्का रहन्छ। स्वप्नमा जो अनुभवकर्ता म हुँ त्यही म अहिले जाग्रतको अनुभवकर्ता हुँ कि होइन भन्ने कुरामा कसैले शङ्का सन्देह रहन्छ? रहँदैन। त्यही सत्य हो। स्वप्न स्थान अन्तःप्रज्ञा। ओमकारमा दोस्रो अक्षर छ उ। उ को सम्बन्ध स्वप्नसँग छ, जाग्रतसँग छैन। ओमकारमा पहिलो अक्षर अ, अ को सम्बन्ध जाग्रतसँग छ, स्वप्नसँग छैन। दोस्रो अक्षर छ उ, उ को सम्बन्ध स्वप्नसँग छ, जाग्रतसँग छैन। त्यस कारणले स्वप्न अवस्था अन्तःप्रज्ञ अवस्था हो। अन्तःप्रज्ञ माने प्रज्ञा माने ज्ञान। त्यस अवस्थामा स्वप्न अवस्थामा हाम्रो साराका सारा ज्ञान भित्रका पदार्थलाई जान्दछ, जान्नमा मात्रै प्रयोग हुन्छ, बाहिरका पदार्थलाई जान्न सक्दैन। भित्रका पदार्थ के छन्? जाग्रतका संस्कार जति छन् ती सबै भित्र छन्। हाथी बाहिर छ, हाथीको संस्कार भित्र छ। घर बाहिर छ, घरको संस्कार भित्र छ। पति बाहिर छ, पतिको संस्कार भित्र छ। पुत्र बाहिर छ, पुत्रको संस्कार भित्र छ। पत्नी बाहिर छ, पत्नीको संस्कार भित्र छ। त्यस कारणले दुई प्रकारका सृष्टि छन्। एउटा स्थूल सृष्टि ईश्वर निर्मित, अर्को सूक्ष्म सृष्टि जीव निर्मित। भित्रको जति पनि जगत छ त्यो जीवात्माले आफ्नो सृष्टि गरेको हो। और जाग्रतका सृष्टि नष्ट भएर पनि स्वप्न सृष्टि रहिरहन्छ, भित्रको सृष्टि रहन्छ। जाग्रतको पति और पत्नी छैन, तर भित्रको पति और पत्नी रहिरहन्छ। त्यो अर्कै भयो कि भएन? दुईटा अलग अलग भए। तर त्यो सूक्ष्मलाई जान्नको लागि हामीले सुसुप्तिमा जानै पर्छ, उकारसँग सम्बन्धित हुनै पर्छ। स्वप्न स्थान अन्तःप्रज्ञ सप्ताङ्ग एकोनविंशति मुख, उहाँ पनि उही 19 मुख छन्, किनभने 19 चिज स्वप्नमा पनि यथावत काम गरिरहन्छ। प्रविविक्त भोग, उहाँ सूक्ष्म पदार्थको भोग छ, तैजस हो। चैतन्यमा त्यसको नाम तैजस हुन्छ। जाग्रतमा हाम्रो नाम विश्व हुन्छ भने स्वप्नमा हाम्रो नाम तैजस हुन्छ। जाग्रतमा परमात्माको नाम वैश्वानर हुन्छ भने स्वप्नमा परमात्माको नाम हिरण्यगर्भ हुन्छ। समष्टि चैतन्यको नाम, समष्टि सूक्ष्म शरीराभिमानी चैतन्यको नाम हिरण्यगर्भ, व्यष्टि सूक्ष्म शरीराभिमानी चैतन्य। सूर्यको उज्यालोले आँखाद्वारा हामीले देख्छौँ भने स्वप्नमा मनको उज्यालोले मनैद्वारा पदार्थलाई देख्छौँ। जाग्रतमा पदार्थ अलग अलग ठाउँमा विद्यमान छन् भने स्वप्नमा पदार्थ सबै एकै ठाउँमा विद्यमान छन्। त्यो ठाउँको नाम हो चित्त। स्वप्नमा चार चिज काम गर्दछन् विशेष रूपमा, मन, बुद्धि, चित्त और अहंकार। चित्त नेगेटिभ जस्तो छ, रिल जस्तो छ, जस्तै यो क्यामेरामा लगाएको भित्र रिल छ, त्यस्तै चित्त हो। क्यामेरा को अगाडि जो पदार्थ आउँछ त्यसलाई त्यो भित्रको रिलमा अंकित हुन्छ। त्यो रिलमा त्यो अंकित चित्र संस्कार अंकित हुन्छ। क्यामेराको अगाडि यो फुल पर्यो भने फुल त बाहिर रहन्छ, तर फुलको संस्कार क्यामेराभित्र रिलमा अंकित हुन्छ। त्यस्तै गरी यी हाम्रा आँखा आदि जो इन्द्रिय छन् यी क्यामेरा झैँ छन् और बाहिरका पदार्थ सब पदार्थहरू र भित्र जो चित्त छ त्यो रिल झैँ छ। और रिल माने चित्तमै साराका सारा जाग्रत पदार्थका संस्कार अंकित हुन्छन्। और स्वप्न देख्ने बेलामा मनद्वारा त्यसलाई प्ले गर्छ। मन त्यो हामीहरूको क्यासेट जो प्लेयर छ, जसलाई डेक भनिन्छ, सिडी भनिन्छ, त्यसमा जो हेड हुन्छ त्यो जस्तो मन छ। और उसले जुन जुन चित्तमा परेका संस्कारलाई छुन्छ त्यही त्यही उहाँ स्वप्नमा त्यो दृश्यको रूपमा देखिन्छ। जस्तै तपाईहरूले घरमा टिभीमा कुनै पनि क्यासेट लगाएर हेर्नुहुन्छ, त्यहाँ स्क्रिनमा वही दृश्य आउँछ, त्यो रिलमा जुन दृश्य छ, त्यो जुन दृश्यलाई त्यो हेडले छोएको हुन्छ त्यो दृश्य स्क्रिनमा आउँछ, तर जुन दृश्यलाई हेडले छोएको हुँदैन त्यो स्क्रिनमा आउँदैन। तर त्यो रिलमा सारा दृश्य अंकित छन्। अंकित भए तापनि सारा दृश्य एकसाथ आउँदैन, वही दृश्य स्क्रिनमा आउँछ जुन दृश्यलाई त्यो हेडले छोएको छ। त्यस्तै गरी हाम्रो चित्तमा त अनेक जन्मका संस्कार विद्यमान छन्, तर स्वप्नमा वही दृश्य स्वप्नमा देखिन्छ। चित्तको जुन अंशमा जो संस्कार विद्यमान छ र त्यो कुनालाई, त्यो हिस्सालाई मनले जुन अंशलाई मनले छोएको छ, प्रकाशित गरेको हुन्छ, त्यो दृश्य स्वप्नमा मूर्त रूपमा दृश्यको रूपमा देखिन्छ और मनले नछोएको दृश्य स्वप्नमा देखिँदैन। बडा सुन्दर यस बारेमा ब्रह्मसूत्रमा चर्चा आएको छ। स्वप्नस्थानो अन्तःप्रज्ञ सप्ताङ्ग एकोन विंशति मुख प्रविविक्त तेजसो द्वितीय पादः। ओंकारमा जो दोस्रो अक्षर हो त्यो उकार अ भन्दा भित्र छ, अ स्थूल छ, अ भन्दा सूक्ष्म छ उ। किनभने अ शब्द बोल्दाखेरि हामीले मुख पुराका पुरा खोल्नुपर्छ और उ गर्दाखेरि अलिकति ओठलाई सङ्कुचित गर्नुपर्छ, मुखलाई सानो बनाउनुपर्छ। अ भन्दाखेरि खोल्नुपर्छ भने उ भन्दाखेरि ओठलाई सानो बनाउनुपर्छ और म बोल्दा बोल्दै त ओठलाई बन्द गरिहाल्नुपर्छ, पर्छ पर्दैन? किनभने ओंकारमा तेस्रो अक्षर छ म। म कारण अवस्था हो। म अर्थात् सारा जगतको कारण सुसुप्ति अवस्थासँग म को सम्बन्ध छ। ओंकारमा जो तेस्रो अक्षर हो म, अ उ म, म को सम्बन्ध छ सुसुप्ति अवस्था। सुसुप्ति अवस्था मतलब गहिरो निद्रा, जुन अवस्थामा जाग्रत स्थूल पदार्थको ज्ञान हुँदैन र जुन अवस्थामा सूक्ष्म स्वप्न पदार्थका सूक्ष्म पदार्थको ज्ञान हुँदैन। यत्र सुप्तो न कञ्चन कामं कामयते न कञ्चन स्वप्नं पश्यति तत् सुसुप्तम। सुसुप्ति अवस्थाको परिभाषा गरिएको छ जुन बेला साक्षी चैतन्य आत्माले न त जाग्रतका कुनै पदार्थ स्थूललाई जान्दछ न स्वप्नका कुनै सूक्ष्म पदार्थलाई जान्दछ। कुनै पनि पदार्थलाई नजान्ने अवस्थाको नाम के हो? त्यसको नाम हो सुसुप्ति अवस्था। सुसुप्ति अवस्था अर्थात् ओंकारको म को अवस्था हो। हामीले ओमकारको मसँग सम्बन्ध जोड्नको लागि सुसुप्ति अवस्थामा जानुपर्छ। और हामी जुन बेला सुसुप्ति अवस्थामा पुग्छौँ, बल्ल गएर ओमकारको तेस्रो अक्षर मसँग हाम्रो सम्बन्ध हुन्छ, अरूसँग सम्बन्ध हुँदैन। म यो कारण अवस्था। हाम्रो वेदान्त दर्शनमा समग्र जगतको कारण हो अज्ञान। भगवान रामले रामगीतामा यो कुरा भन्नुभएको छ लक्ष्मणलाई, अज्ञानमेवास्य मूल कारण। साराका सारा जगत प्रपञ्चको एकमात्र कारण हो अज्ञान, अविद्या। और सुसुप्तिमा अज्ञान बाहेक अरू कोही पदार्थ रहँदैन। सुसुप्ति अवस्थामा चैतन्य आत्मा एक तो अज्ञानको साक्षीको रूपमा चैतन्य आत्मा रहन्छ और साराका सारा जगत स्थूल और सूक्ष्म पदार्थ केवल कारण रूपमा अविद्यामा लीन भएर रहन्छ। अविद्या बाहेक न सूक्ष्म रहन्छ न स्थूल रहन्छ और त्यसैले कारण शरीर भनिन्छ। जाग्रतमा हाम्रो सम्बन्ध स्थूल शरीरसँग छ भने स्वप्नमा हाम्रो सम्बन्ध सूक्ष्म शरीरसँग हुन्छ और सुसुप्तिमा हाम्रो सम्बन्ध कारण शरीरसँग हुन्छ। अहिले हामीसँग कतिवटा शरीर छन्? हामीसँग कतिवटा शरीर छन्? तीनटा शरीर छ। हामीसँग तीनटा शरीर छ, तर हाम्रो सम्बन्ध हुँदैन। कारण शरीर भनेको अज्ञान। म अक्सर भन्ने गर्दछु यो कुरा, स्थूल शरीर थाहा छ, जानिएको छ, सूक्ष्म शरीर पनि जानिएको छ, कारण शरीर जान्न बडा गाह्रो छ। कारण शरीरमा हात खुट्टा आँखा नाक कान केही पनि हुँदैन। कारण शरीर केवल अज्ञान रूप, अविद्या रूप हुन्छ। कारण शरीर कस्तो छ? तपाईहरु भन्न सक्नुहुन्छ कारण शरीर कस्तो छ? अज्ञान जस्तो छ त्यस्तै छ कारण शरीर, किनभने अज्ञान नै कारण शरीर। कुरा बुझ्नुभयो? कसैले तपाईसँग सोध्यो भने कारण शरीर कस्तो छ भनेर सोध्यो भने के उत्तर दिनुहुन्छ? अज्ञान जस्तो छ त्यस्तै छ कारण शरीर, बस यही उत्तर। अर्थात् अज्ञान नै कारण शरीर हो। त अज्ञान अनुभवमा आएको छ कि छैन? अज्ञानलाई तपाईहरुले जान्नु भएको छ कि छैन? अविद्यालाई, अज्ञानलाई जान्नु भएको छ कि छैन? जान्नु भएको छ? अज्ञानलाई जान्नु भएको छ? जानेकै छ, अरू के? किनभने म वो व्यक्ति हुँ जसले जाग्रतमा स्थूल शरीरलाई जान्दछ, जसले स्वप्नमा सूक्ष्म शरीरलाई जान्दछ र जसले सुसुप्तिमा कारण शरीरलाई जान्दछ। सुसुप्तिको साक्षी म, और त्यसको नाम के हुन्छ थाहा छ? जुन बेला म कारण शरीरको साक्षी भएर कारण शरीरको अनुभवको कर्ताको रूपमा, अनुभवकर्ताको रूपमा रहन्छु, त्यस बेला मेरो नाम के हुन्छ? प्राज्ञ। जुन बेला सूक्ष्म शरीरको अनुभवकर्ता हुन्छु म स्वप्नमा, त्यस बेला मेरो नाम के हुन्छ? तेजस। जुन बेला स्थूल शरीरको अनुभवकर्ता म हुन्छु, त्यस बेला मेरो नाम विश्व। यतिखेर मेरो नाम विश्व, हाम्रो नाम विश्व, तपाईहरूको नाम विश्व। स्वप्न देख्ने बेलामा तपाईहरूको नाम तेजस। गहिरो निदाएको बेलामा स्वप्न पनि देख्नु भएको छैन, त्यस अवस्थामा तपाईको नाम प्राज्ञ। प्राज्ञ अर्थात् उहाँ ज्ञान प्रकृष्ट रूपमा केवल कारण शरीरलाई विषय गरेर बसेको छ। जस्तै उज्यालोमा तपाईको घरमा राखेका, कोठामा राखेका टेबल, कुर्सी, अलमारी, पर्दाहरू हेर्नु पर्यो भने उज्यालो और आँखा यी दुईटै चाहिन्छन् कि चाहिँदैन? चाहिन्छ। और स्वप्नमा तपाईको कोठामा राखेका टेबलहरूलाई हेर्नु भने उज्यालो और आँखा चाहिन्छन् कि चाहिँदैन? स्वप्नमा तपाईको कोठामा राखेका टेबल, कुर्सी, पर्दा हेर्नलाई आँखा और उज्यालो चाहिन्छ कि चाहिँदैन? के उज्यालो बिना देखिन्छ? आँखा और बाहिरको उज्यालो चाहिँदैन, तर उहाँ मनको उज्यालोले नै ती सबै पदार्थलाई जान्दछ। अर्को प्रश्न, सुसुप्ति अवस्थामा अज्ञानलाई जान्नको लागि आँखा और उज्यालो चाहिन्छ कि चाहिँदैन? अच्छा, अँध्यारोलाई हेर्न उज्यालो चाहिन्छ कि चाहिँदैन? अँध्यारोलाई हेर्न आँखा चाहिन्छ कि चाहिँदैन? फुललाई हेर्न त आँखा चाहिन्छ, अँध्यारोलाई हेर्न आँखा चाहिन्छ कि चाहिँदैन? आँखा चाहिँदैन? फेरि कसरी हेर्नुहुन्छ त आज? आज आँखा नभए पनि अँध्यारो देखिन्छ? आँखा नभए अँध्यारो देखिँदैन? अच्छा, आँखा चिम्लाउनुहोस् त अँध्यारो देखिएछ छैन? केले देख्नुभयो? आँखाले। सुसुप्ति अवस्थामा मन हुँदैन, फेरि कसरी देख्नुहुन्छ अज्ञान? ल भन्नुहोस् त। सुसुप्ति अवस्थामा इन्द्रिय पनि रहँदैन, मन पनि रहँदैन, त सुसुप्तिमा अज्ञान रहन्छ रहँदैन? मैले केही जानिनँ भन्ने रहन्छ रहँदैन? त्यो फेरि मनले जान्नुभयो कि आँखाले जान्नुभयो? त्यो साक्षीले जानेको छ, मनले जान्दैन। सुसुप्ति अवस्थामा मन रहँदैन। मन जहाँ रहन्छ वहाँ ओमकारको ऊ रहन्छ। मन जहाँ रहन्छ वहाँ तेजस रहन्छ। और जहाँ मन रहँदैन वहाँ ओमकारको ऊ रहँदैन, और जहाँ मन रहँदैन वहाँ तेजस रहँदैन, वहाँ केवल प्राज्ञ रहन्छ। वहाँ तपाईँ स्वयं ज्ञान स्वरूप रहेर त्यो ज्ञानद्वारा अज्ञानलाई जान्नुहुन्छ। आत्मप्रकाशद्वारा वहाँ अविद्यालाई जानिन्छ, त्यसलाई भनिन्छ आत्मसाक्षी। यत्र सुप्तो न कञ्चन कामं कामयते न कञ्चन स्वप्नं पश्यति तत् सुसुप्तम। सुसुप्त स्थान एकीभूत प्रज्ञान घन। सुसुप्ति अवस्थामा सबै एउटै डल्लो पर्छ। तपाईहरुलाई थाहा छ? सुसुप्ति अवस्थामा पति पत्नी छोरो घर बुहारी नाति नातिना, तपाईको स्थूल शरीर सूक्ष्म शरीर, तपाईका लुगा फाटो सबै ओछ्यान बिस्तरा घर दुकान पैसा सबै एउटै डल्लो पर्छ। त्यो डल्लाको नाम के हो थाहा छ? अज्ञान। बस ती सबै त्यही अज्ञानको डल्लोभित्र परेका छन्। जस्तै कोठाभित्र अचानक बत्ती गयो भने ती कोठाभित्रका सारा पदार्थ एउटै अँध्यारोभित्र डल्लो पर्छन्। पर्छन् पर्दैन? अँध्यारोभित्र पोको परेर बस्छन् बस्दैन? अँध्यारोको पोकोभित्र पर्छन् पर्दैन सबै? त्यस्तै अँध्यारोको कुम्लो हुन्छ त्यहाँ कोठाभित्र। त्यस्तै गरी सुसुप्ति अवस्थामा स्थूल और सूक्ष्म, विश्व और तेजस, वैश्वानर और हिरण्यगर्भ, ती सबैको एउटा पोको पर्छ। व्यष्टि चैतन्य विश्व और तेजस प्राज्ञ भएर बस्छ। स्थूल और सूक्ष्म शरीर कारण शरीरको रूपमा बस्छ। वैश्वानर और हिरण्यगर्भ ईश्वरको रूपमा रहन्छ। सुसुप्ति अवस्थामा समष्टि चैतन्य ईश्वर, व्यष्टि चैतन्य प्राज्ञ। स्वप्न अवस्थामा समष्टि चैतन्य हिरण्यगर्भ, व्यष्टि चैतन्य तेजस। जाग्रत अवस्थामा समष्टि चैतन्य वैश्वानर, व्यष्टि चैतन्य विश्व। और सुसुप्ति अवस्थामा वैश्वानर और विश्व दुईटै मिलेर हिरण्यगर्भ और तेजससँग मिल्छ। और हिरण्यगर्भ और तेजस पनि विश्व, ईश्वर और प्राज्ञमा रहन्छ।
तत्र सुप्तो न कञ्चन कामं कामयते न कञ्चन स्वप्नं पश्यति तत् सुसुप्तं सुसुप्त स्थान एकीभूतः। सुसुप्ति अवस्थामा त कोही पनि के पनि रहँदैन, और यदि केही रहन्छ भने सबैको कारण रूपमा अविद्या अज्ञान, त्यसको साक्षी रूपमा प्राज्ञ। चैतन्य और अज्ञान, साक्षी आत्मा और साक्ष्य अज्ञान अविद्या, दुईटा रहन्छ। प्रज्ञान घन एव आनन्दमय हो, ये आनन्द भुक। सुसुप्ति अवस्थामा प्राज्ञले केवल आनन्दको भोग गर्छ, आनन्द बाहेक अरू के पनि रहँदैन। त्यसैले प्राज्ञ सुसुप्ति अवस्था आनन्दमय कोषको अवस्था भनिन्छ। पाँच कोष मध्ये आनन्दमय कोष सुसुप्ति अवस्थामा रहन्छ। सुसुप्ति अवस्थामा प्रिय मोद प्रमोद यी तीन प्रकारका वृत्ति एकै रूपमा उहाँ प्रतिस्फुटित भएर अनुभवमा आउँछन्। चैतन्यमा जो प्राज्ञ हो त्यही ओंकारको तृतीय पाद हो। ओंकार ये कई अवयव वाला छ, चार पाद वाला छ। अ, उ, म और अमात्र। अ को अर्थ भयो स्थूल पदार्थ, उ को अर्थ भयो सूक्ष्म पदार्थ, म को अर्थ भयो कारण पदार्थ। अ को अर्थ भयो चैतन्यमा विश्व, उ को अर्थ भयो चैतन्यमा तेजस, म को अर्थ भयो चैतन्यमा प्राज्ञ। अ को अर्थ भयो समष्टि विश्वमा सारा स्थूल ब्रह्माण्ड, और उ को अर्थ भयो समष्टिमा सारा सूक्ष्म ब्रह्माण्ड, और म को अर्थ भयो समष्टिमा मूला विद्या। त्यस्तै गरी चैतन्य समष्टिमा वैश्वानर, हिरण्यगर्भ और ईश्वर, ये तीन अलग अलग छन्। समष्टि उपाधिवाला चैतन्यको नाम वैश्वानर, समष्टि सूक्ष्म उपाधिको नाम हिरण्यगर्भ और समष्टि कारण उपाधिको नाम ईश्वर। ईश्वर और जीवात्मामा यति अन्तर छ। कार्योपाधिरयम जीव कारणोपाधिर ईश्वर। ईश्वर पनि चैतन्य हो, जीव पनि चैतन्य हो। फेरि पनि अन्तर के छ? जीवमा कार्य उपाधि छ, अविद्या उपाधि छ, अन्तःकरण उपाधि छ। ईश्वरमा कारण उपाधि छ, अर्थात् माया उपाधि छ। ये तीनों चैतन्य सोपाधिक हो। और उपाधि शब्दको अर्थ हुन्छ कुनै पनि वस्तुलाई कुनै देश और अवस्थामा विशेष रूपमा चिनाइदिने वस्तुको नाम उपाधि। कुनै पनि वस्तुलाई कुनै पनि विशेष देश और अवस्थामा चिनाइदिने वस्तुको नाम के हो? उपाधि। उपाधिले के गर्दछ कि नचिनिएको वस्तुलाई चिनाइदिन्छ, त्यसलाई उपाधि भनिन्छ। अर्थात् आफ्नो नजदिकमा, आफ्नो सामिप्यमा ल्याएर उसलाई विशेष प्रकाशमा ल्याइदिनेलाई उपाधि भनिन्छ। यतिखेर हाम्रो स्थूल शरीर हाम्रो उपाधि हो। स्थूल शरीर भएपछि हामी चिनिन्छौँ। ओंकारको व्याख्या हो हाम्रो वैदिक अवधारणा। वेदको मूल आधारै ओंकार। मुख्य रूपमा हाम्रा चार वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद और अथर्ववेद। ओंकारको जो पहिलो अक्षर अ हो त्यसको सम्बन्ध ऋग्वेदसँग छ।
ओमकारको पहिलो अक्षर अद्वारा ऋग्वेदको उत्पत्ति भयो। दोस्रो अक्षर उद्वारा यजुर्वेदको उत्पत्ति भएको छ। तेस्रो अक्षर सामवेदद्वारा मद्वारा सामवेदको उत्पत्ति भएको छ। ये अ उ म ये तीन जो अक्षर छन् ओमकारमा, क्रमशः ऋग्वेदको सम्बन्ध ओमकारको अ अक्षरसँग छ। अद्वारा ऋग्वेदको उत्पत्ति, अर्थात् सारा ऋग्वेद अकारको व्याख्या गर्छ। त्यस्तै गरी ओमकारको जो दोस्रो अक्षर उ हो, उद्वारा यजुर्वेदको उत्पत्ति भएको छ। यजुर्वेदले समग्र रूपमा उकारको व्याख्या गर्छ। त्यस्तै गरी ओमकारको जो तेस्रो अक्षर म हो, म यो अक्षरद्वारा सामवेदको उत्पत्ति भएको छ। सामवेदद्वारा मकारको व्याख्या भएको छ। यानि ऋग्वेद स्थूल प्रपञ्चको व्याख्या गर्छ भने यजुर्वेद सूक्ष्म प्रपञ्चको व्याख्या गर्छ और सामवेद कारण बीज कारणको व्याख्या गर्छ। और अ उ म ये तीन अक्षर जो ओंकार का, यही द्वारा त्रिपदा गायत्रीको उत्पत्ति भएको छ। ब्राह्मणहरूले जप्ने जो गायत्री हो त्यसलाई ब्रह्म गायत्री भनिन्छ। ब्रह्म गायत्रीलाई त्रिपदा गायत्री भनिन्छ। और ये त्रिपदा गायत्रीको उत्पत्ति यही प्रणव अर्थात ओंकार द्वारा उत्पन्न भएको। सारा का सारा वेदको सार हो ओम माने गायत्री, और गायत्रीको सार हो ओंकार। ओंकार द्वारा सबभन्दा पहिला गायत्री उत्पन्न भयो, गायत्री द्वारा सब वेद उत्पन्न भयो। विस्तार पूर्वक यसका व्याख्या भएको छ। गायत्री ब्रह्म गायत्री जो छ, त्रिपदा गायत्री छ, यसमा सर्वज्ञ आदिगुरु शंकराचार्यजीको विस्तारपूर्वक भाष्य छ, खुब भाष्य छ। किनभने गायत्रीको मतलब भयो कि भागवतको मंगलाचरण गायत्रीद्वारा भएको छ। तत्र सुप्तो न कञ्चन कामं कामयति। और ओंकारमा जो चौथो छ जसलाई चन्द्रबिन्दु भनिन्छ, अमात्रा भनिन्छ, त्यसलाई वेदान्तमा तुरीय भनिन्छ। तुरीय शब्दको अर्थ हुन्छ चौथो। अ उ म ये तीन भयो, अमात्रा चौथो भयो। स्थूल सूक्ष्म कारण ये तीन भयो, अमात्रा चौथो भयो। जो चौथो छ तुरीय छ, त्यो निरुपाधिक हो। परमात्माका तीन स्वरूप छ, सगुण साकार स्वरूप, सगुण निराकार स्वरूप और निर्गुण निराकार स्वरूप। सगुण साकार, सगुण निराकार और निर्गुण निराकार, ये ओंकार द्वारा यी सबै व्याख्या भएका छन्। परमात्मा ओंकार ये साक्षात परब्रह्म परमात्मा हो। सगुण साकार पनि ओंकार हो, सगुण निराकार पनि ओंकार हो और निर्गुण निराकार पनि ओंकार हो। जो तुरीय पद हो त्यही निर्गुण निराकार हो, निर्विशेष पद हो, शुद्ध चैतन्य पद हो। वहाँ स्थूल उपाधि छैन, सूक्ष्म उपाधि छैन, कारण उपाधि छैन। वहाँ स्थूल शरीर छैन, सूक्ष्म शरीर छैन, कारण शरीर छैन। स्थूल शरीर बार बार जन्मन्छ और मर्छ, सूक्ष्म शरीर एकै बार जन्मन्छ और एकै बार नष्ट हुन्छ। कारण शरीर एकै बार अस्तित्वमा आउँछ और एकै बार नष्ट हुन्छ। कारण शरीर एक बार नष्ट भयो भने दोबारा कारण शरीर उत्पन्न हुँदैन, और कारण शरीर नष्ट भयो भने सूक्ष्म और स्थूल पनि उत्पन्न हुँदैन। कारण और सूक्ष्म यदि नष्ट भएन भने स्थूल शरीर बार बार उत्पन्न भइरहन्छ, पुरुषहरूको दाढी झैँ पलाइरहन्छ।
जबसम्म कारण शरीर और सूक्ष्म शरीर रहन्छ तबसम्म स्थूल शरीर तो हजार बार आउँछन् और जान्छन्, आउँछन् और जान्छन्। जति मर्यो त्यति जन्मन्छ, जति मर्यो त्यति जन्मन्छ। पुरुषहरूले दाढी काट्ने समस्याको समाधान कहिले हुन्छ थाहा छ? बाँचिन्जेल कि मरेपछि? अरे एक जन्म क्या, मरेपछि फेरि अर्को शरीर पैदा हुन्छ, फेरि दाढी पैदा हुन्छ। जस्तै दाढी जति काट्यो पैदा हुन्छ, त्यतै शरीर, यही स्थूल शरीर जति मर्यो त्यति पैदा हुन्छ। कुरा बुझ्यो? फेरि यो शरीर पैदा नहोस् यसको लागि के गर्नुपर्छ? कारण शरीर और सूक्ष्म शरीरको नाश गर्नुपर्छ। योग वासिष्ठमा कारण शरीर और सूक्ष्म शरीर नाशको प्रसङ्गलाई लिएर बडा सुन्दर प्रसङ्ग आएको छ, वासना क्षय और मनोनाश। वासना क्षय मनोनाश भन्नाको मतलब सूक्ष्म शरीरको नाश। मन और वासना ये पर्यायवाची हो। वासनाको जो समूह हो त्यसैको नाम हो मन। कुरा बुझ्नुभयो? मन भनेको के हो? अनेक जन्मका संस्कार, अनेक जन्मका जो वासना जुन ठाउँमा थुप्रिएर पोको परेर बसेका छन् त्यो पोकाको नाम हो मन। मन होस् और वासना नहोस् सम्भव छैन। वासना क्षय मनोनाश, त्यस कारणले मनोनाश और वासना क्षय। वासना क्षय भयो भने मन नाश हुन्छ, मन नाश भयो भने वासना क्षय हुन्छ। यो दीवार एकैसाथ भित्र पनि छ और बाहिर पनि छ। यो भित्तो भित्र छ कि बाहिर छ? यो भित्तो कहाँ छ? भित्र छ कि बाहिर छ? भित्र पनि छ बाहिर पनि छ। यदि तपाईहरुले बाहिरको भित्तो हटाएर भित्रको राख्न चाहनुभयो भने राख्न सक्नुहुन्छ कि सक्नुहुन्न? बाहिरको गयो भने भित्रको पनि जान्छ, भित्रको गयो भने बाहिर पनि जान्छ। भित्र और बाहिर दुईटै मिलाएर भित्तो तयार भएको छ। त्यस्तै गरी मन और वासना यी दुईटा मिलेर, वासना और मन दुईटा मिलेर एउटा सूक्ष्म शरीर तयार भएको छ। वासना नष्ट भयो भने मन नष्ट हुन्छ, मन नष्ट भयो भने वासना नष्ट हुन्छ। और वासना और मन यी दुईटै मिलेर पुनर्जन्मको कारण बन्छ। और मन और वासना नष्ट भयो भने पुनर्जन्मको कारण हुँदैन। जीवात्माका तीन शरीर छन्, स्थूल शरीर, सूक्ष्म शरीर और कारण शरीर। और जीवात्मा का एउटा अर्को शरीर छ। जीवात्मा हमेशा तीन शरीरमा रहन्छ जबसम्म मुक्त हुँदैन। जबसम्म मुक्त हुँदैन तबसम्म जीवात्मा तीन शरीरमा रहन्छ। त्यो तीन शरीरको नाम हो बाँचिन्जेल स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर। मरेपछि आतिवाहिक शरीर, सूक्ष्म शरीर और कारण शरीर। एउटा अर्को शरीर छ आतिवाहिक शरीर। आतिवाहिक शरीर सूक्ष्म शरीरको विकल्प होइन, आतिवाहिक शरीर स्थूल शरीरको विकल्प हो। हाम्रो यो शरीर नष्ट हुँदा साथ यही शरीरको आकारमा एउटा आतिवाहिक शरीर खडा हुन्छ और त्यो आतिवाहिक शरीरमा सूक्ष्म शरीर और स्थूल शरीर पस्छ। जस्तै यो स्थूल शरीरमा अहिले सूक्ष्म शरीर और कारण शरीर पसेको छ, त्यस्तै मरेपछि यो शरीर नष्ट हुँदा साथ आतिवाहिक शरीरमा सूक्ष्म शरीर और कारण शरीर पस्छ। और सूक्ष्म शरीर जहाँ रहन्छ वहाँ चेतना, जीवात्मा, चिदाभास रहन्छ। स्थूल शरीर जहाँ रहन्छ वहाँ चिदाभास रहन्छ, यो अनिवार्य छैन। कुरा बुझ्नुभयो? स्थूल शरीर जहाँ रहन्छ वहाँ चेतना अर्थात् चिदाभास अर्थात् जीवात्मा रहन्छ, यो अनिवार्य नियम छैन। तर सूक्ष्म शरीर जहाँ रहन्छ वहाँ चिदाभास, चेतना, जीवात्मा रहन्छ। सूक्ष्म शरीरमा चेतना हमेशा रहन्छ। सूक्ष्म शरीर रहिन्जेल चिदाभास, जीवात्मा रहन्छ। मरेको स्थूल शरीरमा सूक्ष्म शरीर नरहेको हुनाले मान्यता यो छ कि त्यहाँ जीवात्मा रहँदैन। सूक्ष्म शरीर तुरन्त आतिवाहिक शरीरमा जान्छ, जीवात्मा वहीँ रहन्छ। आतिवाहिक शरीर लोक लोकान्तरमा गमन गर्छ। स्थूल शरीर अमेरिका, जापान, युरोप, भारत, नेपाल सबै जग्गा घुम्छ भने सूक्ष्म शरीर ब्रह्मलोक, सत्यलोक, स्वर्ग, नरक सबै जग्गा घुम्छ। तर यी सारा लोकमा घुम्नको लागि सूक्ष्म शरीरलाई आतिवाहिक शरीर चाहिन्छ। आतिवाहिक शरीर रहन्जेल यो शरीर प्राप्त हुँदैन और यो शरीर रहन्जेल आतिवाहिक शरीर प्राप्त हुँदैन। यो शरीर नष्ट हुँदा साथ आतिवाहिक शरीर खडा हुन्छ और आतिवाहिक शरीरमा जीवात्मा लोक लोकान्तरको गमन गर्छ और त्यसको वासना और कर्मले गर्दा जब यसको स्थूल शरीर तयार हुन्छ, जीवात्माले त्यो आतिवाहिक शरीरलाई छोडेर फेरि स्थूल शरीरमा प्रवेश गर्छ। जीवात्मा मुक्त नभइन्जेल तीन शरीर हमेशा उसको साथमा रहन्छ। स्थूल शरीर अग्निले नष्ट हुन्छ भने सूक्ष्म शरीर योगले नष्ट हुन्छ और कारण शरीर ज्ञानले नष्ट हुन्छ। योगले कारण शरीर नष्ट हुँदैन, योगले सूक्ष्म शरीर नष्ट हुन्छ और ज्ञानले कारण शरीर नष्ट हुन्छ। कारण शरीर नष्ट नभएसम्म पुनर्जन्म निवृत्त हुँदैन। अज्ञानमेवास्य हि मूल कारणम तदहानमेवात्र विधौ विधीयते विद्यैव तन्नाश विधौ बडीयसी न कर्म तज्जम सविरोध मीरितम। राम गीतामा भगवान राम लक्ष्मणलाई सम्झाउनुहुन्छ, हे लक्ष्मण, साराका सारा जगतको मूल कारण हो अज्ञान। अब अज्ञान नष्ट नभएसम्म जन्म मृत्युको समस्याको समाधान जीवात्माको हुँदैन, लोक लोकान्तरको गमनको समाधान हुँदैन, पुनर्जन्म निवृत्ति हुँदैन, वासना क्षय हुँदैन, सूक्ष्म शरीर स्थूल शरीर। ओमकारको व्याख्या राम गीतामा पनि भएको छ। पूर्वं समाधेरखिलं विचिन्तयेत् ओंकार मात्रं सचराचरं जगत् तदेव वाच्यं प्रणवो हि वाचको विभाव्यते अज्ञानवशान्न बोधत। ओंकारको अर्को नाम छ प्रणव। ओंकारको एउटा नाम भयो अक्षर, अर्को नाम भयो प्रणव। अक्षरको अर्थ भयो अविनाशी, प्रणव शब्दको अर्थ के भयो? हमेशा जो नयाँ रहन्छ त्यसलाई भनिन्छ प्रणव। जो पुरानो हुन्छ त्यो ओंकार हुनै सक्दैन। कुरा बुझ्नुभयो? जो पुरानो हुन्छ त्यो ओंकार हुँदैन, और जो हमेशा नयाँ रहन्छ वो वही हो ओंकार। प्रणवको अर्थ हुन्छ नयाँ, प्रकृष्ट नव प्रणव। नयाँ त आत्मा हो, शरीर त पुरानो भइरहन्छ। संसारमा सबै कालको प्रभावमा रहेको हुनाले पुराना हुन्छ। तपाईहरूले लगाएका लुगा पनि पुराना हुन्छ और तपाईँको शरीर पनि पुरानो हुन्छ। किनभने गीताको दृष्टिमा तपाईँले लगाएको लुगा और शरीरमा केही अन्तरै छैन। तपाईँले शरीरलाई महत्त्व दिनुभएको होला, तर कृष्णले भने तपाईँको लगाएको लुगा और शरीरमा केही अन्तरै छैन। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो परा। हे अर्जुन, मेरो दृष्टिमा त यो शरीर, तिमीले लगाएको लुगा और तिम्रो शरीर दुईटा एउटै हो। जस्तै तिमीले कपडा बार बार बदलन्छौ त्यस्तै शरीर पनि बदलन्छ। जस्तै पुरानो शरीर माने कपडा त्याग्छौ, नयाँ कपडा लगाउँछौ, त्यस्तै गरी पुरानो शरीर त्याग्छौ, नयाँ कपडा लगाउँछौ। वेदान्तको दृष्टिमा शरीर त्याग्नु कोही ठुलो समस्या होइन। वेदान्तको दृष्टिमा मर्नु कोही ठुलो समस्या होइन। वेदान्तको दृष्टिमा समस्या भनेको बार बार जन्म, मर्नु कोही समस्या होइन। यदि तपाईँलाई आफ्नो कपडा फुकालेर राख्न यदि समस्या छैन भने केही समस्या हुन्छ? त्यसो भए फेरि शरीर छोड्न किन समस्या हुन्छ? वेदान्तीलाई शरीर छोड्न कोही समस्या हुँदैन, किनभने ऊ त कपडाभन्दा अर्को केही दृष्टिले देखेकै छैन शरीरलाई। सर्पलाई आफ्नो क्याचुली छोड्न केही समस्या हुन्छ? सर्पलाई जस्तै क्याचुली छोड्न समस्या हुँदैन, त्यस्तै ज्ञानीलाई वेदान्तीलाई स्थूल शरीर छोड्न केही समस्या छैन। ज्ञानी स्थूल शरीरलाई लिएर धेरै विचार गर्दैन, ज्ञानी त सूक्ष्म शरीरलाई लिएर विचार गर्छ, किनभने पुनर्जन्मको कारणै सूक्ष्म शरीर हो, वासना।